लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 28 अङ्कले बढेको छ भने 4 अर्ब 43 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौं मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 28.91 अङ्कले बढेर 2612.20 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 43 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा जानकी फाइनेन्सको सेयर 18 करोड 84 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने जोशी हाइड्रो पावर कम्पनीको सेयर 11 करोड 76 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा तीनवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था र सुपरम्यादी हाइड्रो पावर कम्पनी र बाराई हाइड्रो पावर कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने बलेफिया हाइड्रो पावर कम्पनी र नेपाल हाइड्रो डेभलपमेन्ट कम्पनीको सेयर 9% भन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनी मानुषी लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने लक्ष्मी सनराइज ब्याङ्कको संस्थागत सेयरको मूल्य 9.38 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 12वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा म्युचुअल फन्ड उपसमूहको सूचक चाहिँ नकारात्मक देखिएको छ। यस उपसमूहको परिसूचक आज 4.21 प्रतिशतले नकारात्मक भएको देखिन्छ भने आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा हाइड्रो पावर उपसमूहको परिसूचक 2.65 प्रतिशतले बढ्दै गर्दा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2.46 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा विकास ब्याङ्क र फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 32 अर्ब 86 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा घटिराखेको सूचक आज पूल ब्याक भएको छ। बजार फर्कनको लागि प्रयासरत रहँदै गर्दाखेरिको अवस्थामा बजारका लगानीकर्ताहरूमा भने केही झिनो आशा बजारले देखाउँदै गरेको स्थिति छ। आजको बजार 28 अङ्कले बढ्दै गर्दाखेरि बजारको स्थिति 2600 भन्दा माथिल्लो बिन्दुमा आएर रोकिएको छ। यद्यपि बजारमा कारोबार रकम पनि बढ्न सकेको छैन। विगतको तुलनामा नै समान रूपमा कारोबार रकम बजारमा हुँदा बजारमा थप पुँजी भित्रियो भन्न सक्ने आधार भने प्रष्ट रूपमा नदेखिएको लगानीकर्ताहरूको बुझाइरहेको छ। पछिल्ला केही कारोबारदेखि घट्दै गरेको बजारले लगानीकर्ताहरूको मनोभावना डगमगाएको थियो। बजार बढ्छ भन्ने नै लाग्न छोडेको अवस्थामा आजको वृद्धिले चाहिँ अब बजारले केही हदसम्म बढ्नलाई प्रयासरत रहेको हो कि भन्ने आकलन चाहिँ गर्न सकिने स्थिति देखाएको छ भने आजको बजारमा हाइड्रो पावर तथा उत्पादन तथा प्रशोधन उपसमूह चल्दै गर्दाखेरिको स्थितिमा बजारका लगानीकर्ताहरू अब बिस्तारै बिस्तारै कम्पनीहरू र सेक्टर वाइज छनौट गर्दै बजारका कम्पनीहरू चाहिँ रणनीतिक रूपमा चाहिँ खरिद बिक्री गर्नेमा चाहिँ लगानीकर्ताहरूको सक्रियता देखिन्छ भन्ने अनुमान गर्न सकिने स्थिति चाहिँ रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नयाँ स्टक एक्सचेन्जको लागि कतिवटा आवेदन परेको थियो? प्रश्न पुनः एकपटक, नयाँ स्टक एक्सचेन्जका लागि कतिवटा आवेदन परेको थियो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। के हो बजार आज अलिकति फर्कन प्रयास गरे जस्तो देखियो, सङ्केत कस्तो गरेर बिदा भयो आजको बजारले?
होइन, अब अलिकति बजार भनौँ न निरन्तर घटिरहेको कारणले आज अलिकति एउटा बाउन्स ब्याक आउनु त्यो स्वाभाविक नै हो होइन। हामीले हिजो अस्तिको कुरामा पनि गरेका थियौँ, अब कमसेकम एउटा पुल ब्याक भए पनि बजारले दिने ठाउँ चाहिँ छ होइन। त्यो कतिको दिगो हुन्छ भन्ने कुरा चाहिँ अलिकति भनौँ न बजारमा आउने भोल्युम र लगानीकर्ताको त्यो पार्टिसिपेसनले पनि भर पर्छ होइन। त्यसमा किन भन्दा अहिले आजको हेर्दाखेरि त सामान्य रूपमा एउटा बजारले घटिरहेको बजारमा बाउन्स ब्याक मात्रै जस्तो चाहिँ देखिएको छ। किन भन्दा त्यहाँ कारोबार रकम पनि त्यति धेरै बढेर गएको छैन भने बिहानदेखिकै बजार हेर्नुहुन्छ भने दिउँसभरिमा बजार त्यति धेरै स्ट्रङली चाहिँ बढेको जस्तो देखिँदैन होइन। किन भन्दा त्यसमा अब कहिलेकाहीँ हाई क्याप कम्पनी चलाएर चाहिँ अलिकति बढाउन खोजे जस्तो र अलिकति साथ भनेको चाहिँ एउटा हाइड्रो पावर सेक्टरले चाहिँ अलिकति बजारलाई साथ दिइरहेछ होइन। हाइड्रो पावर बढ्दाखेरि चाहिँ बजारले यो भनौँ न 2600 तल चाहिँ बस्न नमानेको जस्तो चाहिँ देखियो आजको बजार। अब हाइड्रो पावरमा 3-4 दिनदेखि अलिकति राम्रै चाम देखिन्छ, केही कम्पनीहरूमा त अब राम्रै गेन भइसक्यो 30-40% सम्मको। ती बाहेकमा पनि बिस्तारै चाम चाहिँ बढ्दै गएको हुनाले अब बिस्तारै हाइड्रो पावरले चाहिँ नेप्सेलाई लिड गर्न खोजेको हो कि जस्तो पनि देखिरहेछ कतिपय अवस्थामा। त्यो कारणले अब आजकै बजारलाई हेरेर अब बजारले चाहिँ रिभर्सल दियो कि दिएन भन्ने कुरा चाहिँ अलिकति कठिन छ होइन। अब कति यो कतिको दिगो हुन्छ अथवा चाहिँ कति माथि चाहिँ जान सक्छ भन्ने कुरा चाहिँ अब भोलिको पर्सिको बजारले मात्रै चाहिँ देखाउँछ।
हजुर,
अब आजको बजारले भनेको हामी सामान्य बाउन्स ब्याकको रूपमा हेर्ने हो र हामीले भने जस्तै जस्तो यो भनौँ न पुस मसान्त अगाडि चाहिँ अब लगानीकर्ताहरूलाई पनि त्यो ब्याज तिर्नको लागि चाहिँ एउटा पैसा निकाल्न पनि उनीहरूले बजारलाई केही न केही अलिकति चलायमान बनाउने कोसिस चाहिँ गर्छन् होइन।
चलाउनु।
त्यो टाइम भनेको ठ्याक्कै यही नै हो। अब उनीहरूले जो लगभग 15 यो पुस 15 तिरसम्म चाहिँ पैसा निकालिसक्ने गरेको जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो पैसा निकाल्नको लागि पनि यो टाइममा अलिकति बजारलाई चलायमान बनाउन चाहिँ खोजिरहेको जस्तो चाहिँ देख्छु म चाहिँ।
हजुर, पक्कै पनि अब अलिकति सुर समाउनलाई कोसिस गरेको हो कि केही समयको लागि पनि भन्ने सङ्केत त उहाँ सरले भन्दै गर्दा तपाईँले चाहिँ कसरी देख्नुभएको छ? प्राविधिक सङ्केतहरू के कस्ता अवस्थामा पुगेर बन्द भएको छ, के छ?
अहिले चाहिँ सरले जुन कुरा राख्नुभयो, म सरको कुरामा एकदम एग्री गर्छु, सहमत छु। हामीले अघिल्लो पोडकास्टहरूको उसमा पनि के भनेका थियौँ भन्दाखेरि अहिले डोजी क्यान्डल बनेको छ, भोलि बजारले चाहिँ एउटा राम्रो उछाल लिएर आउँदैमा तपाईँ चाहिँ त्यहाँ चाहिँ बुलिस हुनुपर्ने अवस्था छैन, किनभने बजारको चाहिँ अहिले जुन प्राइस एक्सनकै हिसाबले हामीले जुन हेरिरहेको छौँ र ट्रिपल टप अस्ति पनि जिकिर गरेको कुरा, यो अहिलेको समय चाहिँ कस्तो हो भने हिजोको दिनमा जुनलाई एउटा सपोर्ट क्षेत्र बनाइरहेको थियो नि त्यसैलाई नै अहिले एउटा प्रतिरोधको रूपमा चाहिँ काम गर्छ क्या। पक्कै पनि आजको बजार चाहिँ सरले भन्नुभएको जस्तै एउटा रिभर्सल के छ, यो रिट्रेस मात्र हुनसक्छ होइन, पुल ब्याक मात्र हुनसक्छ। अब भोलि त बजार के हुन्छ भन्ने कुरा त अब आज पनि तपाईँले जुन भोल्युमहरू कारोबार भएको हिसाबले हेर्नुहुन्छ भने त्यति साह्रो चाम चाहिँ छैन होइन। सरले भन्नुभएको जस्तै तपाईँको बिचको समयसम्म त बजार हेर्ने अलिकति हुन्छ नि, दिनदिनै हेर्ने मान्छेलाई त अत्यास लाग्दै थियो क्या बजार। तर तपाईँको त्यस युएनएलले जब सर्किट लगायो होइन आजको दिनमा चाहिँ, त्यस पछाडि चाहिँ अरू जस्तै कि जिबिआइएमई पनि हेर्नुहुन्छ भने तपाईँको लास्ट समयमा चाहिँ मजाले तानेको छन् होइन। यो जस हाई क्याप कम्पनीहरूकै नै मजाले चाहिँ तानेर चाहिँ अहिले इन्डेक्समा चाहिँ यतिको देखिएको हो। म त यो हामीले अघिल्लो अहिले बजार जुन भनौँ न एउटा न ब्रेकआउट दिएको अवस्था न ब्रेकडाउन दिएको अवस्थामा चाहिँ अघिल्लै एनालिसिसमा चाहिँ म छु होइन। जुन नेकलाइनको कुरा गरेका थियौँ, जुन की रेसियोजहरूको कुरा गरेका थियौँ, लेभलको कुरा गरेका थियौँ, म त्यही अनुसार नै छु। आजको बजारलाई चाहिँ मैले एउटा पुल ब्याककै रूपमा लिएको छु। जस भनौँ न हामीले जुन हिसाबको चाहिँ एउटा इन्स्टिट्युसनल इन्भेस्टरहरू अथवा बजारमा चाहिँ पैसा भित्रिन सक्छ भन्ने सोचिरहेको थियौँ, त्यो चिज त देख्न पाइएको छैन नि त अहिले।
हजुर
हिजोकै कारोबार र आजको कारोबारको कारोबार कम हेर्नुहुन्छ भने पनि तपाईँले त मजाले थम्याउन सक्नुहुन्छ होइन।
हजुर।
त्यस्तै छ।
बजार अब यसो हाइड्रो पावर चल्ने कोसिस त गरौँ, अब ब्याङ्के नचलिकन चाहिँ सूचकलाई खासै थेग्न सकिँदैन, फेरि अल्पकालीन नै हो कि भन्ने अवस्था पनि देखिन्छ भन्ने कुरालाई चाहिँ अब हामीले कसरी हेर्ने त? अब आज अलि हाइड्रो पावर र उत्पादन तथा प्रशोधन चले अब।
यस्तो छ, अब हो लङ टर्म बढ्नको लागि अलिकति हाई क्याप कम्पनीहरू चल्नै पर्छ होइन। त्यसको लागि भनेको जस्तो अहिलेको बजारबाट 2750 2800को लेभलसम्मको लागि हाई क्याप नचले पनि त्यहाँसम्म पुग्न सक्छ, त्यो त्यति ठुलो कुरा भएन।
हजुर।
तर 2800 तोडेर जानलाई चाहिँ धेरै नै गाह्रो छ। यो अब जसरी अहिले भनौँ न यो फाइनेन्स, हाइड्रो पावर जस्ता कम्पनीहरू अलिकति लो क्याप, त्यसमा पनि ती कम्पनीहरू चलिरहेछन्, त्यसले मात्रै तोडेर जान चाहिँ सक्दैन। अहिलेको जस्तो हामीले यो लेभलमा भनेको बजारलाई एउटा साइडवेजको लेभलमा मान्नुपर्छ होइन। साइडवेजको लेभलमा बस्दाखेरि चाहिँ जहिले पनि थोरै फन्डले पनि चलाउन सकिने कम्पनीहरू, अलिकति लो क्याप कम्पनीहरू चाहिँ बेसी चल्ने गर्छन्। अहिलेको टाइममा पनि भएको त्यही नै हो। जस्तो finance company, development bank company एकदम धेरै चलिरहेको थियो नि, उनीहरूको प्राइस चाहिँ अब चाहिँ धेरै हाई भयो है भन्ने लागेर फेरि सिफ्ट भएर त्यही लगानीकर्ताहरू चाहिँ हाइड्रो पावरतिर चलिरहेको जस्तो चाहिँ देखिन्छ अहिलेको टाइममा। होइन भने तपाईँको हाई क्याप कम्पनीमा चाहिँ कुनै पनि कम्पनीमा त्यस्तो धेरै चाम चाहिँ देखिँदैन। अब फेरि त्यो चाम देखिनलाई यो तपाईँको 4 अर्ब 5 अर्बको कारोबारले त्यो धान्न पनि सक्दैन होइन।
धान्न सक्दैन।
हाई क्याप कम्पनीहरू चल्न थाल्ने हो भने उनीहरूको ट्रेड चाहिँ एकदमै धेरै हुन्छ, किन भन्दा खरिद बिक्री नै धेरै हुन्छ नि त। धेरै किता सेयर भएपछि बजारमा सप्लाई नै धेरै छ, त्यो सबै सप्लाई खाएर जानु पर्यो प्राइस बढाउनु त होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अहिलेको टाइममा यो 2800को लेभलसम्म चल्ने चाहिँ यही लो क्याप कम्पनी नै हो। हाई क्यापमा त्यति धेरै अपेक्षा नगर्नु। यदि हाई क्याप चलिहालेछ भने त्यसले कन्टिन्युसन पाउनको लागि चाहिँ भोल्युम त्यही अनुसार बढेर जानुपर्ने हुन्छ।
हजुर।
अब भोल्युम चाहिँ 4 अर्ब आइराख्ने, तर हाई क्याप चल्न थाल्यो भने त्यो बढीमा 2 दिन मात्रै चल्न सक्ला, त्यस पछाडि चल्न सक्दैन, त्यसले सबलाई पचाउन सक्दैन। त्यो कारणले अब हामी भनौँ न अहिलेको यो भर्खरै आज मात्रै पोजिटिभ भएको छ बजार भनेपछि अहिलेको लागि चाहिँ हामी एउटा पूल ब्याक मात्रै को रूपमा लियौँ होइन।
आज मात्रै पोजिटिभ भएको छ।
यो अब जहाँसम्म पनि हुनसक्छ, 2650सम्म अथवा चाहिँ 2750सम्म त्यो लेभलसम्म मात्रै पनि हुनसक्छ होइन।
हजुर।
त्यो लेभलमा गएर मार्केटमा कस्तो सिनेरियो बन्छ त भन्ने कुराले चाहिँ अलिकति म्याटर गर्छ। जस्तो हुन त योभन्दा अगाडिको तपाईँको बुलहरूको त्यो सुरुवाती फेजमा पनि मार्केटले चाहिँ एकदमै लोवर लो बनाइदिने होइन, त्यहाँनिर चाहिँ लगानीकर्तालाई प्यानिकै बनाइसकेको अवस्थाहरू पनि थियो होइन।
हजुर।
त्यहाँबाट मार्केटले बाउन्स ब्याक गरेर चाहिँ मजाले बढेर गएको अवस्था पनि छ। अब अहिलेको फेज पनि त्यही हुन पनि सक्छ, तर आजकै मार्केटले त्यो हुन्छ चाहिँ भन्दैन फेरि, किन भन्दा अब हामी भर्खरै सुरुवातमै छौँ होइन।
हजुर।
अब हिजोको मार्केटले के गर्यो, लगानीकर्तालाई एकदमै धेरै प्यानिक बनाइदियो। जब 2600 तल गएर क्लोजिङ गर्यो, अब चाहिँ स्टप लस गर्नुपर्छ भन्ने धेरै लगानीकर्ताहरूमा चाहिँ परेको अवस्था थियो।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि आजको बजारलाई एउटा सामान्य पुल ब्याकको रूपमा लियौँ। र अहिलेको टाइममा तपाईँले भने जस्तै यो हाई क्याप कम्पनीहरू नचलिकन लङ टर्म चल्नलाई चाहिँ अलिकति गाह्रो हो। सर्ट टर्मको लागि 100-200 पोइन्टको लागि चाहिँ यो लो क्याप कम्पनीहरूले नै नेप्सेलाई लिड गरेर लैजान्छ जस्तो देख्छु।
थेग्न। हजुर। अब नेप्सेलाई अब लो क्यापले मात्रै पनि अब लिड गर्न नसक्ने अवस्था देखियो, कम्पनीहरू मात्रै आफू चाहिँ चल्ने अवस्था चाहिँ देखिने, समग्र सूचक साइडवेजमा रहे पनि कम्पनीहरू चाहिँ चल्ने स्थिति चाहिँ सङ्केत देखियो होइन त उसो भए?
होइन, त्यो त हो नि होइन। अहिले यतिखेर तपाईँको भनौँ न, योभन्दा अघिल्लो श्रृङ्खला पनि जोडिहालेँ, हाम्रो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई मजाले थाहा छ होइन। अब बजार केही समय साइडवेज रहे पनि अथवा डाउनतिर गए पनि तपाईँको केही केही स्टक्सहरूले चाहिँ यसमा अपवादको रूपमा लिन्छ भनेर हामीले पहिला पनि भन्दै आएको हो होइन। अब त्यसमा चाहिँ तर आफूले स्टक चाहिँ छान्न सक्नु पऱ्यो क्या। जस्तै कि भनौँ न यतिखेर बेलुन भइरहेका स्टक्सहरू आफूले छिर्यो अरे होइन, आज पनि तपाईँको हरियो देखियो अरे, आज -10%मा कारोबार भइरहेको थियो, बेलुका क्लोज हुँदाखेरि के छ +10%मा कारोबार भयो भन्नाले बन्द भयो, भोलिसम्म नि हरियो देख्ला अरे, तर पर्सि खातामा आउँदाखेरि नेगेटिभ भयो भने त मजा आउँदैन। तर त्यसमा चाहिँ तपाईँको भनौँ न अघि सरले जुन लो क्याप स्टक्स भन्नुभयो नि, ती लो क्याप स्टक्समा पनि हिजो भर्खर हाम्रो फाइनेन्सको न्युजै आयो त, फाइनेन्स सेक्टर सबैभन्दा धेरै घटेको र त्यसमा पनि यस्तो अवस्था छ भनेर होइन। त्यसमा पनि केही कम्पनीहरू चाहिँ यस्तो छन् कि तपाईँको भनौँ न एउटा अ काइन्ड अफ अरूको तुलनामा चाहिँ अलिकति टेक्निकल्ली अन्डर भ्यालुड हो कि, अब फन्डामेन्टल त सबै ओभर भ्यालुड होलान् होइन। टेक्निकल्ली चाहिँ हिजोको दिनमा जुन पोइन्ट जुन इन्डेक्स थियो र त्यतिखेरको प्राइस जस्तो थियो त्योभन्दा अझ तल आएको हो कि त्यस्ता कम्पनीहरू नि हामीले अभियसली भेट्छौँ कि ती कम्पनीहरूमा चाहिँ मजाले ट्रेडिङ गर्न सकियो। र त्यसै गरी अहिले भनौँ न आजै हामीले जुन जिबिआइएमईको कुरा गऱ्यौँ, अघि युएनएलको कुरा गऱ्यौँ होइन, हाई क्याप चाहिँ तपाईँको कस्तो भयो भने हाई क्याप लिएर चाहिँ आजको भोलि नै प्रफिट खान्छु भन्दा चाहिँ गाह्रो छ। तर हामीले के सोचिरहेको छौँ त 2800को ब्रेक गर्दाखेरि चाहिँ हाई क्याप कम्पनी नभए त हुँदैन भनेपछि हामीले यस्ता कम्पनीहरूलाई चाहिँ आफ्नोमा चाहिँ राख्न सक्नु पऱ्यो क्या, राख्दै जान सक्नु पऱ्यो क्या।
हुँदैन।
अब पछिल्लो समय नै तपाईँले हेर्नुहुन्छ भने हाई क्याप पनि केही हदसम्म त्यसले भलै प्राइसको ग्रोथमा चाहिँ एउटा चलायमान स्थिति नदेखाउला, तर पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने धेरै नै कारोबार भइरहेको छ क्या। भनेको त्यहाँ त केही न केही व्यक्तिहरू अथवा केही न केही सङ्गठितहरूले त एकुमुलेसन त त्यहाँ जारी छ नि त। जस्तै कि आजै जिबिआइएमईको चाहिँ तपाईँको एक हिसाबको चाहिँ उचाइ देख्दाखेरि त्यहाँ त्यसले चाहिँ अब एज अ ओभरअल आज इन्डेक्स नेप्से इन्डेक्सलाई नै त्यसले 2 अङ्कको चाहिँ प्रभाव पारेको रहेछ क्या।
हजुर।
भनेको आजको एउटा त खेलाडीले के पनि भयो भन्दाखेरि नेप्से इन्डेक्सलाई चाहिँ अलिकति माथि नै राखिरहौँ न त भन्नलाई चाहिँ त्यो चलाएको अवस्था नै भयो। तर जिबिआइएमई जसले एकुमुलेट गरिरहनु भएको थियो उहाँको डब्लुएससी तल थियो, उहाँलाई त आज राम्रै भयो नि त होइन। त्यो हिसाबले हेर्नु पऱ्यो कि अब यो मार्केट साइडवेज अथवा मार्केट डाउन ट्रेन्ड भन्दा पनि यतिखेर चाहिँ आफूसँग कस्ता हतियार छन् त, ती हतियारलाई चाहिँ मैले कसरी युज गरिरहेको छु त, त्यसमा चाहिँ अलिकति हेर्नुपर्ने अवस्था क्या।
अहिलेको टाइम भनेको त जाने कम्पनी वाइज नै हो। जस्तो हामीले भनौँ न 2800 कट्न नसक्ने बित्तिकै त्यो बेला नै अब चाहिँ यो लो क्यापमै जानुपर्छ भनेर भनेको थियो। सायद यो पछिल्लो समय लो क्यापमा चाहिँ कस्तो कम्पनी हो भने एकदमै धेरै बढिसकेको भन्दा पनि धेरै घटेको, जस्तो यो फल भयो नि 2800देखि अहिलेसम्मको फलमा लो क्यापमध्ये सबभन्दा बढी घटेको कम्पनी कुन छ त भनेर चाहिँ त्यो एनालाइसिस गर्ने र त्यो लेभलहरू हेर्न सकियो भने होइन, जहाँ चाहिँ एउटा डिमान्ड जोन हुन्छ त्यो हेरेर चाहिँ लगानी गर्ने हो भने पक्कै पनि अहिले लो क्यापको नै टाइम हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म
यो जबसम्म साइडवेज मार्केट बस्छ है, साइडवेज बस्दाखेरि चाहिँ किन भन्दा हाई क्याप चलाउन त्यति सजिलो छैन होइन, त्यो कारणले साइडवेज बस्दाखेरि चाहिँ जुन घटेको कम्पनी अलिकति चाहिँ सरले भने जस्तो टेक्निकल्ली चाहिँ अन्डर भ्यालुड भएका कम्पनीहरू, त्यस्ता कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने हो भने त्यसले चाहिँ पक्कै पनि रिटर्न चाहिँ दिन्छ होइन, क्यापिटल गेन चाहिँ दिन्छ नै जस्तो लाग्छ।
हजुर।
हामी हाई क्यापमा जाने भनेको कसैको लङ टर्म भिजन छ भनेदेखि 6 महिना 8 महिना 10 महिनाको भिजन छ भनेदेखि हाई क्यापमा जाने हो। त्यसको लागि पनि मेरो सजेसन त अझ के हुन्छ भने जब चाहिँ मार्केटले यो अहिलेको टाइममा हेर्ने हो भने 28को लेभलको आसपास पुग्छ, त्यो पछाडि 2800 ब्रेक गर्ने एउटा सिनेरियो देखियो भने त्यहाँनिर हाई क्यापमा सिफ्ट भइहाल्ने हो, हामी लो क्यापमा बस्ने होइन।
हजुर।
त्योभन्दा अरू टाइममा भनेको चाहिँ लो क्यापमै ट्रेड गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अहिले पछिल्लो समय भनौँ न कतिपयले फाइनेन्सहरू मात्रै बढ्यो, हाइड्रो पावर बढेन भनेको टाइममा फेरि हाइड्रो पावरले त लिड गरिदियो नि त, किन भन्दा जसले लो क्यापमा इन्भेस्ट गरेर बसेको थियो उनीहरूले फेरि निस्किने मौका त पाए होइन।
हजुर।
भने जस्तै अब जबसम्म मार्केट एउटै रेन्जमा चलिरहन्छ त्यो बेलामा पालो पालो गर्दाखेरि यो चाहिँ एउटा पछि अर्को सेक्टर अथवा एउटा पछि अर्को कम्पनीको पालो चाहिँ आउने जस्तो चाहिँ देखियो होइन। यो टाइममा चाहिँ सकेसम्म अलिकति घटेर बसेका कम्पनीहरूमा चाहिँ किनेर चाहिँ बस्न सक्यो भने त्यसको चाहिँ राम्रै रिटर्न हुन्छ जस्तो चाहिँ देखिन्छ।
पक्कै पनि। अब यो पहिचान गर्न लगानीकर्ताहरूलाई चाहिँ अलिकति मुस्किलै छ। अब यो स्थितिमा यो बजारको यो आफ्नो प्रवृत्ति जुन देखाइरहेको छ लो क्याप सम्बन्धी, यसले चाहिँ सीमित लगानीकर्ताहरू मात्रै अलिकति पर्ने हो कि तिनीहरू मात्रै लाभान्वित हुने हो कि भन्ने कुराहरू पनि आएको छ। त्यसले चाहिँ झन् सामान्य लगानीकर्ताहरूको लगानीलाई अझ थप जोखिम बनाउँछ कि भन्ने कुराहरू पनि उठेको छ। के छ यसमा चाहिँ?
होइन, जोखिम चाहिँ एक हिसाबले जोखिम चाहिँ छ छैन चाहिँ भन्न सकिँदैन होइन।
सेयर बजार नै जोखिमको क्षेत्र होइन।
अब किन भन्दा सेयर बजारमा एकदम जोखिम हुन्छ, त्यसमा पनि लो क्याप कम्पनीहरूको प्राइस चाहिँ बढेर चाहिँ एकदमै धेरै गएको छ। तर कस्तो हुन्छ भने तपाईँ हाम्रो यो स्टक मार्केटमा चाहिँ इन्भेस्टर हो कि ट्रेडर हो भन्ने कुरा चाहिँ आफू छुट्टिनु पर्ने हुन्छ र इन्भेस्टमेन्ट गर्ने फन्ड र ट्रेडिङ गर्ने फन्ड चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यही अनुसार इन्भेस्टमेन्ट र ट्रेडिङ गर्ने स्क्रिप्ट पनि छुट्याउनु पर्ने भयो कि।
हजुर।
हामी इन्भेस्टमेन्ट गर्ने स्क्रिप्ट लो क्यापलाई मान्दैनौँ, किन भन्दा लो क्याप भनेको ट्रेडिङ स्क्रिप्टहरू मात्रै हो।
हजुर।
अब मैले भन्न खोजेको जबसम्म मार्केट साइडवेज हुन्छ त्यो बेलामा ट्रेडिङ स्क्रिप्टहरू मात्रै चल्ने हो, ट्रेडिङ स्क्रिप्टमा चाहिँ अलिकति जाने हो हामी होइन। फेरि साइडवेज पनि हामी यो बुलिसको टाइम भएर चाहिँ बुलिसको साइडवेजमा भएर चाहिँ ट्रेडिङ स्क्रिप्टहरू बढी चलेको भन्न खोजेको। फेरि बियरिसको साइडवेजमा हो भने त्यहाँनिर चाहिँ ट्रेडिङ स्क्रिप्टहरू सबभन्दा धेरै घट्ने अवस्था पनि हुन्छ होइन।
हजुर, हजुर।
त्यो कारणले गर्दाखेरि अहिलेको टाइममा रिस्क चाहिँ कतिपय कम्पनीमा अब भनौँ न वर्षौँसम्म चाहिँ डिभिडेन्ड दिन नसक्ने कम्पनीहरूको प्राइस एकदमै धेरै बढेर गएको छ भनेपछि उनीहरूमा रिस्क त एकदम धेरै छ। त्यो रिस्क अनुसारको रिटर्न पनि दिइरहेछ फेरि क्यापिटल गेनको रूपमा
क्यापिटल गेनको रूपमा।
हजुर।
होइन। अब लगानीकर्ताहरूले अब अहिलेको टाइममा इकोनोमी नै अलि डाउन भएको हुनाले फन्डामेन्टली स्ट्रङ कम्पनी भनेर किनेर राख्दाखेरि पनि 1 वर्ष 2 वर्षको रिटर्न हेर्ने हो भने त 10% पनि छैन होइन। अब कमर्सियल ब्याङ्कले 3% 4% डिभिडेन्ड दिन थाल्यो भनेपछि रिटर्न एकदम घटाएछ कम्पनीले कमाएर दिने। त्यो भएर अब धेरैजना चाहिँ क्यापिटल गेनमा नै सिफ्ट भएको अवस्था छ। अब क्यापिटल गेनमा सिफ्ट हुँदाखेरि चाहिँ सकेसम्म यदि त्यो कम्पनीमा भनौँ न जसले चाहिँ प्ले गरिरहेको थियो ऊ निस्कियो भन्ने चाहिँ थाहा पाएपछि आफू पनि स्टप लस गरेर भए पनि निस्किनु चाहिँ पऱ्यो फेरि होइन। होइन भने चाहिँ अलिकति भनौँ न पछिल्लो समय एनएफएसकै कुरा गर्दाखेरि 2600 पुग्यो, यदि त्यहाँनिर कोही फस्या छ भने त होइन उसले त अब चाहिँ यो कम्पनीबाट चाहिँ प्लेयरहरू निस्क्यो भनेपछि त 2000मै होस् अथवा 2200 होस् जतिमा भए पनि स्टप लस गरेर निस्किनु पऱ्यो नि त, होइन भने त फेरि 1000सम्म आउने रहेछ।
हजुर हजुर।
हजुर,
त्यो अवस्था चाहिँ आउन सक्छ एकदमै रिस्क, किन भन्दा त्यसमा चाहिँ आफ्नो क्यापिटलै गुम्ने चान्सेस पनि हुन्छ। 50% यो एक डेढ महिनाको टाइममा 50% डाउन हुनु भनेको होइन धेरै नै ठुलो कुरा हो। त्यो भएर अलिकति आफू चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान पुऱ्याउनु पर्यो होइन। अलिकति कस्तो कम्पनीमा लगानी गर्दैछु र कतिसम्म रिस्क लिने भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब फेरि रिस्कै नलिने हो भने चाहिँ कमाउन पनि त्यही गाह्रै छ होइन।
गाह्रै छ मार्केटबाट।
म रिस्क लिन्न, एकदमै अलि फन्डामेन्टली राम्रो कम्पनीमा चाहिँ किनेर म राख्छु भन्दाखेरि उसको रिटर्न तत्काल देखिँदैन, फेरि उसको होला 2 वर्ष 4 वर्ष राख्दाखेरि चाहिँ त्यहाँ रिटर्न देखिएला, तर आजको भोलि पर्सि नै त रिटर्न आउँदैन नि त।
हजुर।
त्यो कुर्न सक्ने क्षमता पनि हुनु पऱ्यो कि लङ टर्म राख्ने हो भने, रिस्क नलिने हो भने चाहिँ। रिस्क लिने हो भने चाहिँ सर्ट टर्ममा पनि त्यो ट्रेडिङ गर्ने स्किल चाहिँ डेभलप गर्दै जानु पऱ्यो जस्तो लाग्छ।
हजुर यहाँनिर अब यो रिस्क व्यवस्थापनका कुराहरू पनि छन्। अब बजार अब तपाईँले भन्नुहुन्छ जोखिमपूर्ण नै छ भनेर भन्दै गर्दाखेरि अहिलेको बजारको अब सिनारियो हेर्दाखेरि र कारोबारको प्रवृत्ति हेर्दाखेरि अलिकति लो क्याप, त्यसमाथि पनि फन्डामेन्टली विक भनिएका कम्पनीहरू चाहिँ अहिले चल्दाखेरि कसरी चाहिँ अब जोखिमलाई अलिकति व्यवस्थापन गर्ने त उसो हो भने?
होइन, अघि सरले भन्नुभयो नि जुन रिस्क म्यानेजमेन्टको कुरा, यही नै मेन चिज हो क्या। तपाईँ पहिलो कुरो त तपाईँ फुल्ली इन्भेस्टर हो कि या फुल्ली ट्रेडर हो त्यो कुरा छुट्याउनु पऱ्यो होइन। मान्छेलाई त आजभोलि यही पोडकास्टमा 100 चोटि भनिरहेको कुरा होइन, 72 घन्टैमै चाहिँ उनीहरूलाई प्रफिट चाहिरहेछ भनेको एकदमै हाई प्रफिट चाहिरहेछ। हाई प्रफिट हुँदाखेरि त्यहाँ त हामीले के कुरा इग्नोर गर्नुहुन्न त, त्यहाँ हाई रिस्क पनि छ। अघि सरले भन्नुभएको जस्तै 2600मा छिराए मान्छे होइन चाहिँ नि तपाईँको 1800 भनौँ न घट्दै घट्दै मानिलिउँ 1800सम्म आए पनि आइसक्यो भनेपछि त्यहाँ चाहिँ ऊ स्टप लस गरेर निस्किनु पर्ने अवस्था थियो नि त। ट्रेडर हो नि त ऊ त, ट्रेडर भएपछि त डिसिप्लिनमा रहनु पऱ्यो नि त। यदि डिसिप्लिन छैन भने त त्यो मान्छेले त जुनसुकै अवस्थामा गुमाउने नै हो। अनि हामीले अहिले यो पछिल्लो समय पोडकास्टमा चाहिँ किन high cap company, fundamental good sound company किन भनिरहेछौँ त भन्दाखेरि यो चाहिँ सेफ साइडको लागि भनिएको हो नि त। जब कि ट्रेडिङ एक त स्टक मार्केट यसै पनि जोखिमको क्षेत्र, त्यसमा पनि तपाईँ ट्रेडिङ गर्न खोजिरहनु भएको छ र ट्रेडमा पनि तपाईँले के गर्न खोजिरहनु भएको छ त हाई रिस्क अथवा भनौँ हाई गेन गर्न खोजिरहनु भएको छ भनेपछि त्यहाँ हाई रिस्क हुन्छ। यदि तपाईँ त्यो अनुसारको रिस्क बेयर गर्न सक्नुहुन्न, तपाईँ डिसिप्लिनमा चाहिँ रहेर चाहिँ तपाईँले स्टप लस गर्ने अथवा माथि प्रफिटमै एक्जिट गर्ने प्लान एक्जिक्युट गर्न सक्नुहुन्न भने त तपाईँहरूलाई त बेस्ट भनेकै यो जुन एज अ भनौँ न mid term investment, short term के चाहिँ लङ टर्म पनि भनिन्न, मिड टर्म इन्भेस्टमेन्ट चाहिँ बेस्ट हुनसक्छ। हो, यसरी चाहिँ रिस्क म्यानेजमेन्ट गर्न सक्नुपर्ने अवस्था हुनसक्छ क्या। त्यही हिजोकै फाइनेन्सको न्युजकै कुरा गर्नुहुन्छ भने पनि एज अ ओभरअल इन्डेक्स नै 18% घटिसकेको, त्यसमा पनि तपाईँ बाई स्क्रिप्ट्स हेर्नुहुन्छ भने एराउन्ड 35%सम्म घटेको स्क्रिप्ट्सहरू छ होइन। तर त्यसको बिचमा अहिले भनौँ न हामी त्यही अब 13 नोभेम्बरदेखि अहिलेसम्मको डेटा लिएको हो त्यसमा होइन, त्यसमा चाहिँ अनि फाइनेन्सको ओभरअल स्टक्सहरू माइनसमै थिए। त्यसै त्यही भनौँ न डेट रेन्जको दौरानमा हेर्नुहुन्छ भने केही हाइड्रो पावरहरूले राम्रो पनि पर्फर्मेन्स गरेको छ भनेपछि त स्टक्स पनि त आफूले त्यो अनुसारको चाहिँ छान्न सक्नुपर्ने हुन्छ नि त। अब रिस्क म्यानेजमेन्टकै कुरामा चाहिँ एउटा त आफूले कुन पोइन्टमा इन्ट्री गर्दैछु त्यो पोइन्ट चाहिँ सम्भावित रूपमा चाहिँ डिमान्ड जोन थियो कि थिएन, र डिमान्ड जोन रहँदै गर्दाखेरि अब यो डिमान्ड जोन त हो, मैले डिमान्ड जोन त देखेँ, तर डिमान्ड जोन भन्दैमा त्यसको रेजिस्टेन्स अब चाहिँ कुन लेभलमा छ त त्यहाँ चाहिँ मलाई टार्गेटमा चाहिँ मैले त्यहाँ चाहिँ बुक गर्दाखेरि मैले सोचेको अनुसारको चाहिँ मलाई चाहिँ रिटर्न आउँछ कि आउँदैन त्यो पनि हेर्नु पऱ्यो क्या। एउटा जेनरल रूपमा भन्नुपर्दाखेरि चाहिँ मलाई सपोज यहाँबाट अब जानु पऱ्यो आउट अफ भ्याली होइन, दुईवटा बाटो छ, एउटा मुगलिनको बाटो छ चितवन हुँदै जाने, अर्को चाहिँ यतापट्टि खैरेनी हुँदै उता पोखरा पुग्ने बाटो होइन।
अब तपाईँको भनौँ न खैरेनी हुँदै उता जाने बाटो चाहिँ अहिले बनाइरहेको छ, त्यहाँ खाल्टाखुल्टी धेरै छ भने मलाई त अलिकति समय लाग्ला तर मुगलिङको बाटो लिन्छु नि त, त्यहाँ भनेको रेजिस्टेन्स धेरै छैन नि त। हो, यो चिजहरू चाहिँ आफूले ट्रेडिङ गर्दाखेरि चाहिँ मजाले ख्याल गर्नुपर्छ कि रेजिस्टेन्स जोन नजिकै छ र मलाई टार्गेटले चाहिँ त्यति पुग्दैन भने चाहिँ बरु मैले अलिकति समय लगाएर भए पनि टार्गेट चाहिँ जुन हिसाबले जान्छौँ र सेफ साइड जहाँ चाहिँ रेजिस्टेन्स धेरै छैन, टोलरेन्स त्यो टर्बुलेन्स भनौँ न त्यो धेरै छैन, हामी त्यो बाटो युज गर्छौँ नि त। भनेपछि स्क्रिप्टलाई पनि त्यसरी नै पहिचान गर्न चाहिँ सक्नुपर्ने अवस्था हुनसक्छ।
यो अब आजको अब लगानीकर्ताले चाहेको निरन्तर रूपमा जुन घटेछ त्यो चाहेकै छैनन् र आजको वृद्धिलाई चाहिँ निरन्तरता दियोस् भन्ने बजारका लगानीकर्ताहरूको अपेक्षा छ। अब यो बजारलाई अब भ्यालिड हुनको लागि भनौँ न, अब तपाईँले त भन्नुभएको छ अब बजारले एउटा पुलब्याकको रूपमा लिएको भए तापनि यो सिजनमा यो पुसलाई चाहिँ अलिकति यही समय हो भन्ने कुराहरू गर्दै गर्दा यसलाई भ्यालिड हुनको लागि के छ? विगतमा पनि आज बढ्ने फेरि भोलि घट्ने जस्तो त हामीले धेरै पटक देखेका छौँ।
हो, यसो अब भ्यालिड हुनको लागि चाहिँ मुख्य कुरा म त 2800को लेभललाई हेर्छु होइन।
के छ यसलाई अब भ्यालिड हुन?
अब 2800को लेभल चाहिँ कम्तीमा नि 12-13 अर्ब माथिको भोल्युमले ब्रेक भयो भने त्यो पछाडि चाहिँ अब बजारले चाहिँ अप ट्रेन्ड लियो भन्ने चाहिँ एउटा कन्फर्मेसन चाहिँ त्यहाँनिर दिन्छ होइन।
हजुर
त्योभन्दा अगाडि चाहिँ म चाहिँ त्यति कन्फर्म चाहिँ हुँदिनँ बजारप्रति, अब चाहिँ बजारले एउटा र्याली नै लिने भयो भन्ने कुरामा चाहिँ कन्फर्म हुन्छ।
हजुर।
किन भन्दा यहाँनिर सानो मात्र ग्याप छ, जम्मा 200 अङ्कको ग्याप छ भनेपछि यो यति ग्यापमा हामीले चाहिँ कन्फर्मेसन निकाल्न एकदम गाह्रो हुन्छ। किन भन्दा त्यो 2800को लेभल भनेको एकदमै अलि कडै चाहिँ रेजिस्टेन्स जोन भइरहेछ होइन। त्यो कारणले हामीले अहिलेको लागि भनेको यो सर्ट टर्ममा के हुन्छ भन्ने कुरा, जस्तो अब भोल्युम बढ्दै गयो भने चाहिँ अब तोड्न सक्छ है भन्ने एउटा आकलन चाहिँ गर्न सकियो। किन भन्दा त्यहाँनिर लगानीकर्ताको एउटा एक्टिभ पार्टिसिपेसन हुन्छ। तर मलाई अझै पनि लाग्दैन कि यो पुस मसान्त अगाडि नै चाहिँ 2800 तोडेर जाला जस्तो चाहिँ लाग्दैन। किन भन्दा पुस मसान्तको अलिकति प्रेसर बिचमा पर्छ। आज 8 गते भइसक्यो भनेपछि अब मजाले कारोबार हुने भनेको 2 हप्ता सायद त्यही 13-14 दिन चाहिँ होला होइन।
2 हप्ता।
त्यो कारणले अब यो टाइममा भनौँ न लगानीकर्ताले त्यो ब्याजहरू निकाल्नको त्यो प्रेसरले गर्दा नै 2-3 दिनको मार्केट चाहिँ अलिकति डाउनै हुनसक्छ। त्योभन्दा बाहेकका दिनहरूमा केही बढ्दाखेरि पनि 2800कै हाराहारी हुन सक्छ र यो पुस पछाडि चाहिँ बजारले 2800 चाहिँ तोडेर जान सक्छ। फेरि अब स्टक मार्केट भनेको कस्तो हुँदो रहेछ भने यो हल्लाको आधारमा नै अलिकति बढी चाहिँ चल्ने गर्छ होइन। हल्लाको आधारमा चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ बढ्ने लगानीकर्ताहरूमा र त्यही अनुसार बजारले चल्ने। जस्तो म यो कुरामा चाहिँ एउटा के कुरा सम्झिन्छु भने बेला बेलामा हाम्रो बजार आउँछ नि, कहिले नुन अभाव भयो, चिनी अभाव भयो, त्यो नुनको सप्लाई हुँदा हुँदै पनि अब चाहिँ सर्टेज हुन्छ अरे भन्ने बित्तिकै जोसँग स्टोरमा छ उसले त्यहीँ लुकाइदिने, जोसँग चाहिँ तपाईँको त्यहाँ पसलमा छ उसले चाहिँ नबेच्ने होइन।
नुन हो। हजुर।
अनि अरू उपभोक्ताले पनि एक प्याकेट चाहिन्छ भने 5 प्याकेट किनेर लाने त्यो अवस्था हुन्छ।
हजुर।
हाम्रो स्टक मार्केटमा नि त्यही हुँदो रहेछ क्या। जस्तो अब बजार बढ्नेवाला छ है भन्यो भनेदेखि सप्लाई आउँदैन बजारमा, किन भन्दा सबैले भएको स्टक चाहिँ होल्ड गरेर बसिदिन्छन् र किन्नेले पनि 100 किता किन्ने छ भने उसले 1000 किता किनिदिन्छ क्या।
होल्ड गरेर हजुर हजुर।
त्यो कारण कम्पनीमा पनि त्यही हुन्छ। कुनै पनि कम्पनीको प्राइस अब बढ्दैछ अरे है भन्ने हल्ला चाहिँ फैलियो होइन, त्यही अनुसारको सेन्टिमेन्ट भयो भने जसले होल्ड गरिरहेको उसले बेच्न चाहँदैन सस्तोमा, र जसले के चाहिँ बढ्ने हल्ला सुनिरहेको छ उसले चाहिँ महँगो तिरेर भए पनि धेरै धेरै स्टक चाहिँ किनिरहेको हुन्छ कि त्यही इफेक्ट चाहिँ बजारमा देखिन्छ र त्यसको प्राइस चाहिँ बढ्दै जाने हो होइन। त्यो कारणले अब मुख्य कुरा चाहिँ अब अर्को कुरा भनेको एउटा नीतिकै कुराहरू पनि छ। नीति कस्तो आउँछ भन्ने कुराले पनि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ डेभलप गरिरहेको हुन्छ होइन। अब अहिले धितोपत्र बोर्डको अध्यक्षलाई नै सबै टार्गेट गरिरहेको अवस्था देख्छु।
हजुर, टार्गेट गरिरहेको छन्। हजुर।
किन भन्दा सबैले अब अध्यक्षले चाहिँ लगानीकर्ताको मन जित्न सकेनन्, त्यो भएर चाहिँ बजार चाहिँ झऱ्यो भन्ने कुरा चाहिँ गरिरहेछन् होइन।
सकेनन्। हजुर।
अब अहिलेसम्म अध्यक्षको तर्फबाट कुनै पनि निर्णय भएको छैन होइन। केही आएर काम गर्न थालिसके पछाडि सेयर बजारप्रति लक्षित गरेर केही पनि निर्णयहरू चाहिँ आएको छैन। उहाँले लिने केही न केही एउटा दुईवटा निर्णय हेरेपछि चाहिँ होइन यो मान्छे चाहिँ बजारको फेभरेबल रहेछ अथवा चाहिँ यो मान्छे चाहिँ बजारप्रति त्यति सकारात्मक रहन्छ भन्ने कुरा चाहिँ लगानीकर्ताले आकलन गर्ने हो। र अहिलेको टाइममा त्यही हल्लाले नै अलिकति बढी काम गर्यो पछिल्लो समय यो ठुला लगानीकर्तालाई निगरानी गर्ने भन्ने कुराहरू होइन, त्यो हल्ला चाहिँ बिस्तारै अब सकियो होइन।
हजुर। आहा। हजुर। आहा।
त्यो भएको हुनाले नै बजारमा केही न केही पोजिटिभ चाहिँ देखिएको छ। मुख्य कुरा चाहिँ म अब बोर्डको अध्यक्षले केही न केही भूमिका चाहिँ खेल्नुपर्छ जस्तो पनि देख्छु यहाँनिर चाहिँ।
हजुर, पक्कै पनि बजार निरन्तर रूपमा घटेको बजारले आज सामान्य रूपमा फर्कनको लागि प्रयासरत गर्दै गर्दाखेरि दोहोरो अङ्कको वृद्धि देखिएको छ। यसलाई निरन्तरता देला नदेला भन्ने कुरा चाहिँ लगानीकर्ताहरूको चासोको विषय बन्दै गर्दाखेरि बजारमा अझ बलियो र दरिलो तरिकासित बजार बढ्नका लागि आवश्यकता के हो त, बजारका लगानीकर्ताहरूको मनोभावना कसरी खस्किएको छ त र सरकारले यसमा अपनाउनु पर्ने कुराहरू के हुन् त भन्ने कुराहरू चाहिँ लगानीकर्ताहरूको प्रश्नको विषय बनिरहेको अवस्थामा बजारका लगानीकर्ताहरूले चाहिँ सरकारतर्फ चाहिँ केन्द्रित बनाएर हेरिरहेको चाहिँ देखिएको छ। बजार बढ्न सुरु गरौँ। कसरी बढ्न सुरु गर्दैछ त, कस्तो बिन्दुबाट बजार फर्कँदैछ त, कस्ता सङ्केतहरू चाहिँ आजको बजारले दिएर गयो त, बजारको अवस्था अझै केही समयको लागि कसरी रहने हो र बजार बढो र बढ्नेछ भन्ने कन्फर्मेसन कसरी प्राप्त गर्न सकिन्छ र बजारमा हुने जोखिमतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुकूलको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।